हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आज पनि फेरि एउटा नयाँ जीकेको जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। विगतमा सोधेका प्रश्न र सोध्न सक्ने एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्न रहेका छन्। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो त? अप्सनमा रहेका छन् रूपन्देहीमा रहेको तिलोत्तमा नगरपालिका, अछाममा रहेको साफेबगर नगरपालिका, त्यसैगरी सल्यानमा रहेको बागचौर नगरपालिका, हुम्लामा रहेको सिमकोट गाउँपालिका भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू। सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, अछाममा रहेको साफेबगर नगरपालिका है त। सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह भनेको चाहिँ कुन हो त साथीहरू? साफेबगर नगरपालिका है त। अछाममा रहेको साफेबगर नगरपालिका हो भने त्यसैगरी साथीहरू आइएसओ प्राप्त गर्ने स्थानीय तह भनेको चाहिँ तिलोत्तमा नगरपालिका है त। रूपन्देहीमा रहेको तिलोत्तमा नगरपालिका आइएसओ प्राप्त गर्ने है त। आइएसओ प्राप्त गर्ने स्थानीय तह भनेको चाहिँ कुन हो त? रूपन्देहीमा रहेको तिलोत्तमा नगरपालिका हो भने त्यसै गरी साथीहरू सुत्केरी भैँसीलाई 3000 भत्ता दिने नगरपालिका भनेको चाहिँ बागचौर है त। सुत्केरी भैँसीलाई चाहिँ 3000 के त 3000 भत्ता दिने नगरपालिका भनेको चाहिँ कुन हो त साथीहरू? बागचौर नगरपालिका है त। सल्यानमा रहेको बागचौर नगरपालिका हो भने त्यसै गरी एक गाउँ एक विशेष उत्पादन कार्यक्रम सुरु गरेको स्थानीय तह भनेको चाहिँ हुम्लामा रहेको सिमकोट गाउँपालिका है त। के त साथीहरू? एक गाउँ एक के त विशेष है त, एक के त विशेष उत्पादन कार्यक्रम सुरु गरेको स्थानीय तह भनेको चाहिँ हुम्लामा रहेको सिमकोट गाउँपालिका है त। ल एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो त? अछाममा रहेको साफेबगर नगरपालिका हो भने त्यसै गरी आइएसओ प्राप्त गर्ने स्थानीय तह भनेको चाहिँ तिलोत्तमा नगरपालिका। के त साथीहरू? आइएसओ प्राप्त गर्ने है त, आइएसओ प्राप्त गर्ने स्थानीय तह भनेको चाहिँ तिलोत्तमा नगरपालिका। अनि अर्को भनेको चाहिँ सुत्केरी भैँसीलाई चाहिँ 3000 भत्ता दिने है त। सुत्केरी भैँसीलाई चाहिँ 3000 भत्ता दिने भनेको चाहिँ कुन स्थानीय तह हो त? बागचौर नगरपालिका है त। सुत्केरी भैँसीलाई चाहिँ के त 3000 भत्ता दिने स्थानीय तह भनेको चाहिँ कुन हो त साथीहरू? बागचौर नगरपालिका, बागचौर नगरपालिका हो भने त्यसै गरी सिमकोट गाउँपालिका हुम्ला भनेको चाहिँ एक गाउँ एक विशेष उत्पादन है त। के त? एक गाउँ होइन, एक गाउँ एक विशेष उत्पादन है त। एक गाउँ एक विशेष के त उत्पादन कार्यक्रम सुरु गर्ने स्थानीय तह भनेको चाहिँ कुन हो त? सिमकोट गाउँपालिका है त। हुम्लामा रहेको सिमकोट गाउँपालिका है त। ल प्रश्न नम्बर 2 मा रहेको छ, महाभारत पहाडको सबैभन्दा अग्लो टाकुरा कुन हो त? अप्सनमा रहेका छन् फुलचोकी, गार्बा, सैलुङ, फत्ले डाँडा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त र मिलाउनै पर्ने प्रश्न पनि रहेको छ यो। महाभारत पहाडको सबैभन्दा अग्लो टाकुरा कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सैलुङ। महाभारत पहाडको सबैभन्दा अग्लो टाकुरा भनेको चाहिँ कुन हो त? सैलुङ है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, आफूलाई गन्धर्व विदागुरु भनी लेख्ने राजा को हुन् त? अप्सनमा रहेका छन् जगत प्रकाश मल्ल, जितामित्र मल्ल, रणजित मल्ल, राज्यप्रकाश मल्ल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। आफूलाई गन्धर्व विदागुरु भनी लेख्ने राजा को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जगत प्रकाश मल्ल। आफूलाई गन्धर्व विदागुरु भनी लेख्ने राजा जगत प्रकाश मल्ल हुन् भने त्यसै गरी आफूलाई विधा पारङ्गत है त, के त विधा पारङ्गत है त, पारङ्गत है त, आफूलाई विधा पारङ्गत र आफ्नो नामको अगाडि चाहिँ सुमति है त, आफ्नो नामको अगाडि के त सुमति लेख्ने मल्ल राजा भनेका चाहिँ फेरि को हुन् त? जितामित्र मल्ल है त। को हुन् त साथीहरू? जितामित्र मल्ल हुन् भने त्यसै गरी अर्को भनेको चाहिँ रणजित मल्ल भनेका त चाहिँ मल्ल वंशका चाहिँ भक्तपुरका अन्तिम राजा है त। मल्ल वंशका भक्तपुरका चाहिँ अन्तिम राजाको हुन् त चाहिँ रणजित मल्ल है त। ल एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। आफूलाई गन्धर्व विदागुरु भनी लेख्ने राजा को हुन् त? जगत प्रकाश मल्ल हुन् भने त्यसै गरी आफूलाई विधा पारङ्गत र आफ्नो नामको अगाडि चाहिँ सुमति लेख्ने मल्ल राजा भनेको चाहिँ लेख्ने मल्ल राजा भनेको चाहिँ को हुन् त साथीहरू?
जितामित्र मल्ल हुन् भने त्यसै गरी मल्ल वंशका भक्तपुरका अन्तिम राजा भनेका चाहिँ रणजित मल्ल है त। भक्तपुरका चाहिँ अन्तिम राजा है त। मल्ल वंशका भक्तपुरका चाहिँ अन्तिम राजा को हुन् त? रणजित मल्ल है त। ल त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, अफगानिस्तानलाई सार्क मुलुकमा प्रस्ताव गर्ने देश भारत भए चीन पर्यवेक्षक हुने गरी आबद्ध गराउन प्रस्ताव गर्ने मुलुक कुन हो त? अप्सनमा रहेका छन् नेपाल, माल्दिभ्स, भुटान, पाकिस्तान भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। अफगानिस्तानलाई सार्क मुलुकमा प्रस्ताव गर्ने देश भारत भए चीन पर्यवेक्षक हुने गरी आबद्ध गराउन प्रस्ताव गर्ने मुलुक कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नेपाल हो। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सार्कका वर्तमान महासचिव गोलाम सरवार कुन देशका हुन् त? अप्सनमा रहेका छन् भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। सार्कका वर्तमान महासचिव गोलाम सरवार कुन देशका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, बङ्गलादेशका। सार्कका वर्तमान महासचिव गोलाम सरवार कुन देशका हुन् त? बङ्गलादेशका हुन् भने त्यसै गरी पहिलो महासचिव पनि बङ्गलादेशका हुन् है त साथीहरू। पहिलो महासचिव पनि कहाँका हुन् त? बङ्गलादेशकै थिए। तर को हुन् त साथीहरू? अबुल के त? अबुल अहसन है त, अबुल अहसन हुन्। पहिलो महासचिव भनेको को हुन् त साथीहरू? अबुल अहसन है त। ल एकचोटि फेरि प्रश्नलाई रिपिट गर्नुहोस् है त। सार्कका वर्तमान महासचिव गोलाम सरवार कुन देशका हुन् त? बङ्गलादेशका हुन्। त्यसै गरी पहिलो महासचिव पनि बङ्गलादेशका नै हुन्। तिनको नाम भनेको चाहिँ के हो त साथीहरू? अबुल के त? अबुल अहसन हो है त, अबुल अहसन है त, अबुल अहसन पहिलो महासचिव है त सार्कका। ल प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधान 2019 कति पटक संशोधन भयो त? अप्सनमा रहेका छन् 3 पटक, 12 पटक, 2 पटक, 6 पटक भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त साथीहरू, र मिलाउनै पर्ने प्रश्न पनि रहेको छ, सो प्रश्नलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। नेपालको संविधान 2019 कति पटक संशोधन भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 3 पटक संशोधन भयो त। नेपालको संविधान 2019 चाहिँ कति पटक संशोधन भएको रहेछ त? 3 पटक चाहिँ संशोधन भएको रहेछ भने त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 चाहिँ 12 पटक है त। नेपालको के त? नेपालको चाहिँ अन्तरिम संविधान है त, नेपालको अन्तरिम संविधान 2063, दुई हजार कति त? 63 चाहिँ कति पटक संशोधन भयो त? 12 पटक चाहिँ संशोधन भयो भने त्यसै गरी हाल नेपालको संविधान चाहिँ 2 पटक है त। हाल के त? हाल नेपालको संविधान चाहिँ, हाल नेपालको के त संविधान चाहिँ कति पटक संशोधन भयो त साथीहरू? 2 पटक संशोधन भयो भने त्यसै गरी अर्को भनेको चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 है त। नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ कति पटक संशोधन भएको थियो? 6 पटक चाहिँ संशोधन भएको थियो है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। नेपालको संविधान 2019 चाहिँ कति पटक संशोधन भयो त? 3 पटक चाहिँ संशोधन भयो। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 चाहिँ कति पटक त? 12 पटक है त। नेपालको के त? नेपालको अन्तरिम है त, नेपालको अन्तरिम है त, नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063 चाहिँ कति पटक संशोधन भयो त साथीहरू? 12 पटक चाहिँ संशोधन भएको थियो भने त्यसै गरी हाल नेपालको संविधान चाहिँ 2 पटक है त। हाल नेपालको संविधान चाहिँ, हाल नेपालको संविधान है त, हाल नेपालको चाहिँ संविधान चाहिँ कति पटक संशोधन भयो त? 2 पटक चाहिँ संशोधन भएको थियो भने त्यसै गरी अर्को भनेको चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 है त। नेपालको अन्तरिम शासन है त, नेपालको अन्तरिम शासन विधान है त, शासन विधान 2007 चाहिँ कति पटक संशोधन भएको थियो त? 6 पटक चाहिँ संशोधन भएको थियो है त। ल यसरी चाहिँ बुझ्नुहोस् है त। ल अगाडि हेरौँ अब हामी। प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ त? अप्सनमा रहेका छन् 69.3%, 50.16%, 69.4%, 60% भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 69.4% है त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ त? 69.4% चाहिँ रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, टुकुचा नदीको पुरानो नाम के हो त?
अप्सनमा रहेका छन् रुद्रमती, भद्रावती, इच्छुमती, हनुमती भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, टुकुचा नदीको पुरानो नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, इच्छुमती है त। टुकुचा नदीको पुरानो नाम के हो त? इच्छुमती हो भने त्यसै गरी साथीहरू धोबी खोलाको चाहिँ रुद्रमती है त। धोबी खोलाको है त, धोबी खोलाको चाहिँ पुरानो नाम के रहेछ त? धोबी खोलाको चाहिँ पुरानो नाम के रहेछ? रुद्रमती रहेछ भने त्यसै गरी यो भद्रावती भनेको चाहिँ भाचा खुसीको है त। के को त साथीहरू? भाचा खुसीको चाहिँ पुरानो नाम भनेको चाहिँ के हो त? भद्रावती हो भने त्यसै गरी हनुमन्तेको चाहिँ हनुमन्ते है त, हनुमन्ते नदीको चाहिँ के त पुरानो नाम के हो त? हनुमती है त। हनुमन्ते नदीको चाहिँ पुरानो नाम के त? हनुमती रहेको छ त। ल एकचोटि फेरि प्रश्नलाई सुन्नुहोस् है त। टुकुचा नदीको पुरानो नाम के हो त? इच्छुमती हो भने त्यसै गरी रुद्रमती भनेको चाहिँ धोबी खोलाको है त। रुद्रमती भनेको चाहिँ के को त साथीहरू? धोबी खोलाको चाहिँ पुरानो नाम हो भने त्यसै गरी भद्रावती भनेको चाहिँ भाचा खुसीको है त। भद्रावती भनेको चाहिँ के को त? भाचा खुसी है त। भाचा खुसीको चाहिँ पुरानो नाम हो भने अर्को भनेको चाहिँ हनुमन्ते नदीको है त। हनुमन्ते नदीको चाहिँ पुरानो नाम के हो त? हनुमती है त। ल त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएको सङ्घ कुन हो त? अप्सनमा रहेका छन् सार्क, बिमस्टेक, एसियन, साप्टा भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएको सङ्घ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सार्क हो। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको त? अप्सनमा रहेका छन् भारत, बेलायत, अमेरिका, चीन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, चीनको सहयोगमा चाहिँ निजामती अस्पतालको चाहिँ निर्माण भएको है त। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको पहिलो पूर्ण साक्षरता जिल्ला कुन हो त? अप्सनमा रहेका छन् सिन्धुपाल्चोक, ललितपुर, भक्तपुर, दोलखा भनेको छ। यसको सही एन्सर मिलाउने प्रयास गर्नुहोस् त, र मिलाउनै पर्ने प्रश्न पनि रहेको छ, नेपालको पहिलो पूर्ण साक्षरता जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, ललितपुर। नेपालको पहिलो पूर्ण साक्षरता जिल्ला भनेको चाहिँ कुन हो त? ललितपुर हो। कहिले भएको थियो त? 2071 असाढ कति त? असाढ के त 9 गते चाहिँ पूर्ण साक्षरता जिल्लाको रूपमा चाहिँ घोषणा भएको थियो है त। अर्को भनेको चाहिँ पहिलो साक्षरता जिल्ला भनेको चाहिँ फेरि सिन्धुपाल्चोक है त। पहिलो के त? पहिलो साक्षरता जिल्ला भनेको चाहिँ फेरि कुन हो त? सिन्धुपाल्चोक हो। कहिले भएको थियो त? 2071 कति असाढ के त? असाढ 2 गते चाहिँ के त पहिलो साक्षर जिल्ला चाहिँ घोषणा भएको थियो। कुन जिल्ला त? सिन्धुपाल्चोक है त। ल एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। पहिलो पूर्ण साक्षरता जिल्ला कुन हो भनेपछि ललितपुर हो। कहिले भएको थियो त? 2071 असाढ कति गते त? 9 गते चाहिँ के त पूर्ण साक्षरता जिल्ला घोषणा भएको थियो ललितपुर। त्यसै गरी पहिलो साक्षरता जिल्ला भनेपछि मात्र सिन्धुपाल्चोक है त। यदि प्रश्नले चाहिँ पहिलो साक्षरता जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ सिन्धुपाल्चोक। अनि कहिले भएको थियो त? 2071 असाढ कति गते त? 2 गते चाहिँ घोषणा भएको थियो है त। ल यसमा चाहिँ कन्फ्युज चाहिँ नहुनु होला है त। त्यसै गरी प्रश्न नम्बर 12 मा हेरौँ, फर्पिङ जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको त? अप्सनमा रहेका छन् चीन, भारत, बेलायत, अमेरिका भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, फर्पिङ जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बेलायतको सहयोगमा चाहिँ फर्पिङ जलविद्युत आयोजनाको चाहिँ निर्माण भएको है त। त्यसै गरी प्रश्न नम्बर 13 मा हेरौँ, काठमाडौँ बाहिरको पहिलो नगरपालिका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् लाहान, विराटनगर, फिदिम, चैनपुर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, काठमाडौँ बाहिरको पहिलो नगरपालिका कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, विराटनगर नगरपालिका। काठमाडौँ बाहिरको पहिलो नगरपालिका चाहिँ कुन हो त? विराटनगर नगरपालिका हो है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको विशाल खस राज्यका संस्थापक को थिए त? अप्सनमा रहेका छन् कीर्तिबम मल्ल, नागराज, कालु पाण्डे, पृथ्वी पालन सेन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको विशाल खस राज्यका संस्थापक को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी नागराज थिए है त। नेपालको विशाल खस राज्यका संस्थापक को थिए त? नागराज है त।
त्यसैगरी आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ, हिमचितुवाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो त? अप्सनमा रहेका छन् शिवपुरी राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। हिमचितुवाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सगरमाथा राष्ट्रिय निकुञ्ज है त। हिमचितुवाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको कुन हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज हो भने त्यसै गरी ध्वासे चितुवाको लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज है त। के को लागि त साथीहरू? ध्वासे है त। ध्वासे चितुवाको लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त? शिवपुरी राष्ट्रिय निकुञ्ज हो भने त्यसै गरी पर्सा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ गौरी है त। गौरी गाईको लागि चाहिँ के त? गौरी गाईको लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो भने र त्यसै गरी अर्को भनेको चाहिँ सबैभन्दा धेरै पर्यटक घुम्न आउने भनेको चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज है त। सबैभन्दा के त? सबैभन्दा धेरै पर्यटक है त। सबैभन्दा के त? धेरै पर्यटक घुम्न आउने राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज है त। ल, एकचोटि फेरि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त। हिमचितुवाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी ध्वासे है त, ध्वासे चितुवाको लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ शिवपुरी। के को लागि त साथीहरू? ध्वासे चितुवाको लागि त। ध्वासे चितुवाको लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज। र अर्को भनेको चाहिँ गौरी गाईको है त। गौरी के त? गौरी गाईको लागि चाहिँ प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो भने र चितवन राष्ट्रिय निकुञ्ज भनेको चाहिँ धेरै पर्यटक घुम्न आउने है त। धेरै पर्यटक घुम्न आउने राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।